नेगेटिभ विचारहरू आएर दुःख दिएको अनि यो दुःख कतिसम्म पाइयो भन्ने कुरा त र यसले कति गाह्रो पार्छन् भन्ने कुरा भनिरहनु परेन मैले। र तपाईँ भुक्तभोगी हुनुहुन्छ, तपाईँलाई विचारले दुःख दिइरहेछ र यो सम्बन्धमा मैले अरू भिडियोहरू पनि बनाएको छु, त्यो भिडियोहरू पनि हेर्नुहोला एकपटक। त्यहाँ विचारका विभिन्न अभ्यासहरू दिएको छ ताकि आइरहेका नेगेटिभ विचारलाई कसरी रिसिभ गर्ने र त्यो विचारबाट कसरी निस्किने रे। आज फेरि म यो भिडियोमा एउटा नयाँ तरिका लिएर आएको छु, एउटा टुल्स, एउटा टेक्निक जसको प्रयोगले हामीहरू के गर्न सक्छौँ, आइरहेका नेगेटिभ विचारलाई छाड्न सक्छौँ अर्थात् त्योबाट निस्कन सक्छौँ। अब हेर्नु, यहाँ विचारको सोर्स हेर्ने हो भने दुई किसिमका सोर्सहरू देखिन्छन् विचारका। एउटा आफै आइरहेका छन्, एउटा हामीले ल्याइरहेका छौँ। हामीहरूलाई दुःख दिने विचारहरू जहिले पनि आफै आएका विचारहरू हुन्। हामीले चाहेर यदि कुनै विचार ल्याउने हो भने त्यो दुःख दिने विचार हामी ल्याउँदैनथ्यौँ होला। हामीहरूलाई दुःख दिने विचार भनेकै आएका विचारहरू हुन्। अब आइरहेको विचारबाट कसरी बाहिर निस्कने? विचार शून्यको अवस्थामा जाने भने होइन मैले, त्यो त ध्यानको अवस्था भयो, त्यो छुट्टै कुरा हो। तर त्यो विचारलाई छोडेर आफूले कस्तो विचारहरू ल्याउने, आफूले ल्याउने विचारलाई कसरी प्लान्ट गर्ने, चलिरहेको विचारको त्यो श्रृङ्खला जुन चलिरहेको छ त्यहाँभित्र आफ्नो विचारलाई कसरी हाल्ने भन्ने विषयमा यो भिडियो केन्द्रित रहनेछ। र अब त्यसको लागि हामीहरूले के गर्नु पर्यो, विचारलाई सबैभन्दा पहिले, मैले हरेक भिडियोहरूमा भन्ने गरेको छु, सबभन्दा पहिले अवेरनेस चाहिएको छ हामीहरूलाई। हामीहरूलाई साक्षी भएर हेर्नु परेको छ कि विचार आयो, मलाई दुःख दिन थाल्यो, मलाई डराउने दुःख दिने विचार आयो है, विचारप्रतिको अवेरनेस चाहिएको छ। सबभन्दा एक नम्बर काम भनेको। अब विचार आयो, नेगेटिभ विचार चल्न थाल्यो, अब मलाई गाह्रो हुन थाल्यो। जब हामीहरूले नोटिस गऱ्यौँ त्यो विचारलाई, अब त्यसबाट निस्कने। जस्तो अस्तिको भिडियोमा मैले भनेको थिएँ तपाईँको लाइफको बेस्ट मेमोरिजहरूलाई रिकल गर्नु भनेर हो। त्यसै गरी अब विचार, तपाईँले ल्याउने विचार, अब कुन विचार ल्याउने त, कस्तो विचार ल्याउने त? विचार एउटा शब्द दुईवटा शब्द ल्याएर त भएन, त्यहाँ त यति लामो विचार ल्याउन सक्नु पर्यो, त्यो घन्टौँसम्म तपाईँले विचार गर्दा पनि तपाईँले चाहेकै विचार आइरहोस्। त्यो अवस्था कुन हो थाहा छ? गेस गर्नुहोस् त कुन हुनसक्छ? त्यो अवस्था भनेको प्लानिङको अवस्था हो। योजना बनाउनुहोस्, जुनसुकै योजना बनाउनुहोस्, जुनसुकै, भोलिको दिनमा त्यो योजना एप्लाई होला नहोला आफ्नो ठाउँमा छ, प्लानिङको इन्ड नै हुँदैन, त जति पनि चल्न थाल्छ। मानव तपाईँ विदेशमा हुनुहुन्छ, ओके, अब जस्तो एउटा प्लानिङ गर्नुभयो, अब मैले चाहिँ महिनाको यतिको दरले मैले सेभ गरिरहेको छु, यति जुन मैले अब एक वर्षमा त मैले यति लाख रुपियाँ सेभ गर्छु। अब त्यो पैसा चाहिँ मैले विदेशमा के अरे नेपालमा लिएर गएर एउटा टुक्रा जग्गा किन्छु, अनिखेरि फेरि 6 महिनापछि अलिअलि पैसा सेभ गर्छु, अनि त्यो जग्गालाई पनि ब्याङ्कमा राख्छु, अनि पैसा थोरै झिक्छु, अनि र सेभ गरेको पैसा लिएर फेरि अर्को ठाउँमा जग्गा किन्छु। फर इक्जाम्पल है यो। सो तपाईँले एउटा प्लानिङ गर्नुभयो, अब त्यो प्लानिङको इन्ड हुन्छ कहिले? जति तन्काउनु भयो त्यति तन्काउनु भयो कि। आज तपाईँको एउटा पसल छ भने त्यो पसललाई 5वटा पसल कसरी बनाउनु त? अबको 2 वर्षमा यो पसलको 5वटा चेन बिजनेस स्टोरहरू मैले ठाउँ ठाउँमा राख्छु, त्यसको लागि मलाई यति पैसा चाहिन्छ, यति म्यान पावर चाहिन्छ होइन, यो क्वालिटी चाहिन्छ, मैले सामान यहाँबाट ल्याउनुपर्छ, त्यो सम्बन्धी सोच्न थाल्नुहोस् त। त्यो सबै तपाईँले ल्याएको विचार हो। बिजनेसमा नेगेटिभ विचार भन्ने हुँदैन, रिस्क फ्याक्टर होला होइन, त्यहाँ कुरालाई मेरो बिजनेस डुब्यो भन्ने विचार आउला होइन, तर त्यो के हो त? त्यो रिस्क फ्याक्टर हो। त्यसको चाहिँ अब हामीले सोल्युसन खोज्छौँ होइन। कुनै ठाउँमा बिजनेस चल्दैन जस्तो लाग्यो भने त्यो कुन ठाउँमा नयाँ ठाउँमा सिफ्ट गरेर चल्ने हो कि त्यहाँ अब के थपेर चल्ने हो, त्यसको त अर्को समाधान छ नि त। सो यो तरिका के हो त भन्दा विचार तपाईँले जब ल्याउन थाल्नुहुन्छ त्यसको एन्ड नै हुँदैन, जति पनि ल्याउन सक्नुहुन्छ यो तरिकाले। सो अब जब तपाईँलाई गाह्रो भयो, तपाईँलाई नोटिस भयो मलाई गाह्रो भयो, अब मलाई निस्कनु छ यहाँबाट भनेर जब नोटिस भयो, माइन्डमा विचार आयो, तुरुन्तै तपाईँले के गर्नुभयो, तुरुन्तै तपाईँले प्लानिङ सुरु गरिहाल्नुभयो, जबरजस्ती सुरु गर्नुभयो। जसरी साइकल कुदाउनु भएको थियो नि, सुरु पटक साइकल कुदाएको सम्झनुहोस् त, त्यो दुईवटा चक्का, त्यो गोलो चक्काको साइकल कुद्नु त असम्भव थियो नि होइन, तर घल्ट्याङ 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 जबरजस्ती कुदा हो नि त। तपाईँलाई के अरे त्यो स्पिड र त्यो ग्राभिटीको त्यो ब्यालेन्स त थाहा थिएन नि त, गरा गरे गरा गरे गरा गरे गर्दा साइकल सारेर कुद्यो नि त एउटा टाइममा। हो त्यसै गरी जब तपाईँलाई गाह्रो हुन थाल्यो प्लानिङ सुरु गर्नुहोस्। गाह्रो हुन्छ, तपाईँ त्यो गाह्रोपनलाई झट्टै फाल्न सक्नुहुन्न, जबरजस्ती गर्नुभयो, आज गर्नुभयो, अहिले गर्नुभयो, भरे गर्नुभयो, दिउँसो बेलुका बारम्बार जब अभ्यास गर्नुभयो तुरुन्तै तपाईँ निस्कन सक्नुहुन्छ, तुरुन्तै प्लानिङ सुरु हुन्छ। जब स्ट्रेस फिल भयो माइन्डमा प्लानिङ सुरु गरिदिनुहोस्, जब स्ट्रेस फिल भयो जबरजस्ती प्लानिङ सुरु गरिदिनुहोस्। ह्याबिट बन्छ यो।
जबसम्म ह्याबिट बन्दैन तबसम्म अटोमेसनमा जाँदैन। यसलाई ह्याबिट बनाउनुहोस्। ह्याबिट हुने बित्तिकै के हुन्छ, तपाईँको विचार डाइभर्ट भयो, स्टेट अफ माइन्ड चेन्ज भयो। अघि एउटा स्टेटमा हुनुहुन्थ्यो, एउटा विचार चलिरहेको थियो, एउटा इमोसनमा हुनुहुन्थ्यो, त्यो इमोसनबाट, त्यो स्टेटबाट माइन्ड अर्को स्टेटमा पुग्यो। तपाईँ यो विचारको नेगेटिभ विचार जुन चलिरहेको छ त्यसबाट निस्कन सक्नुहुन्छ। अब यो तत्कालको लागि तपाईँको विचारबाट निस्कन एउटा राम्रो टुल्स हो, धेरै मान्छेमा प्रयोग गरिसकेको टुल्स हो। तर अझै पनि हामीहरू खोज्नुपर्ने के बाँकी हुन्छ भन्दाखेरि जुन विचार चलिरहेछ, विचारका के कारणले विचारहरू आइरहेका छन् त? तपाईँको विगतलाई हेर्नुहोस्, तपाईँको पास्टका ब्याड मेमोरिजहरू पो छन् कि, त्यहाँ अरू अरू फ्याक्टरहरू पनि छन् कि, किनभने यी विचारका थुप्रै कारणहरू हुन्छन् भन्ने विषयमा हामीले धेरै पटक चर्चा गरिसकेका छौँ। अरू भिडियोहरू पनि हेर्नुहोस्। Thank you.